हिजोको क्वेसन सबैजनाले गर्नुभयो? सातजना कि आठजनाले मात्रै पठाउनु भएको रहेछ। Prajwal sir, Prajwal one, Prajwal two, Prajwal three, Prajwal Shrestha सरले गर्नुभयो? Prajwal Neupane sir, Prajwal Pokharel sir.
Sir, यो हिजोको क्वेसनमा नि
हजुर।
मलाई त्यो एकचोटि त्यो एनसिआईको उयो कुरा बुझाइदिनु न। ए, एनसिआई अरे, नेट एसेट्सको कुरा थियो नि, जुन त्यो लास्टमा उयसको आउँछ नि, पक्नु ल। यो हाम्रो यो उयसको टीको सब्सिडरी टीको आउँछ नि नेट एसेट्सको कुरा।
Subsidiary T. यो यसमा के भएको छ भन्दाखेरि तपाईँको नेट एसेट एड हामीलाई के चाहिएको छ?
अँ, हो, हजुर।
क्यारिङ एमाउन्ट चाहिएको छ। नेट एसेट कुन डेटको? डिस्पोजल डेटको हो कि होइन? भनेपछि भनेको हामीलाई एक्विजिसन डेटको नेट एसेट त थाहा छ।
हजुर।
होइन त? त्यसपछि हाम्रो नेट एसेट अब आजको डिस्पोजल डेटसम्म चेन्ज हुने भनेको के के कुराले हो? एउटा भनेको प्रफिटले गर्दाखेरि हो, हो कि होइन?
हो।
अर्को भनेको चाहिँ जुन एसेट हामीले यो जुन टेन जुन छ नि, ल्यान्डको एडजस्टमेन्ट र डेफर ट्याक्स एसेटको एडजस्टमेन्ट, यो कुराको एडजस्टमेन्ट गरिसकेपछि बल्ल हाम्रो के आउने हो?
हजुर।
नेट एसेट आउने हो नि त, होइन?
हजुर।
त्यही भएर प्रफिट हामीले एडजस्ट गऱ्यौँ अनि यो प्रफिटमा चाहिँ
प्रफिटको चाहिँ नि जस्तै हाम्रो 40 मिलियन भनेको छ, होइन? अनि फेरि यो 40 प्लस 40 इन्टु 9/2 गरे नि।
हजुर।
यो 9/2 भनेको चाहिँ तपाईँले हाम्रो अक्टोबर 1सम्मको एक्विजिसन त हाम्रो सब्सिडरी थियो, त्यो भयो, होइन?
हजुर।
अनि यो अगाडिको 40 भनेको चाहिँ?
अगाडिको 40 भनेको चाहिँ अघिल्लो वर्ष 2 वर्षकोहरू। यो सपोज तपाईँको 3-4 वर्ष अगाडि चाहिँ एक्वायर गरेको छ नि त, होइन? यो चाहिँ करेन्ट पिरियडको भयो।
ए, हजुर।
यो करेन्ट पिरियडको भयो। यो भनेको चाहिँ एक्विजिसन डेटदेखि यो करेन्ट पिरियडको ओपनिङ डेटसम्मको भयो क्या। ओपनिङ डेटसम्म, एक्विजिसन डेटदेखि to opening date of current पिरियडसम्मको profit हो क्या। त्यो चाहिँ कसरी आयो भन्दाखेरि सपोज हाम्रो रिपोर्टिङ डेटमा कति छ प्रफिट? रिटेन अर्निङ 200 छ नि, होइन?
हजुर।
ब्यालेन्स सिटमा। अनि एक्विजिसन डेटमा कति छ? 120 छ, होइन त? अनि यसको डिफ्रेन्स भनेकै एक्विजिसन डेटदेखि आजको पिरियडसम्म। अब एक वर्ष मात्रै छैन नि त, त्यहाँ त 3-4 वर्ष अगाडि किनेको छ कि होइन?
हजुर।
हो, भनेपछि यो टोटल 80 भनेको चाहिँ 3-4 वर्षको प्रफिट भयो एक्विजिसन डेटदेखि, जसमध्ये 40 त हामीलाई क्वेसनले नै भनेको छ करेन्ट पिरियडको हो भनेर, हो कि होइन?
हजुर।
हो, भनेपछि 40 चाहिँ करेन्ट पिरियडको भयो। अनि त्यो बाँकी 40 जुन छ, त्यो चाहिँ पहिलाको एक्विजिसन डेटदेखि ओपनिङ डेटसम्मको भयो। अनि जुन 40 छ, करेन्ट पिरियडमा चाहिँ 9 महिनासम्म मात्रै हाम्रो सब्सिडरी बाँकी छ नि त। त्यही भएर प्रफिट गरेको ल।
ए सर।
ए, सरी सरी, भन्नु त, भन्नु त सर।
सर, अनि हाम्रो यही केसमा जस्तै हो, यो बी नम्बरमा पोस्ट एक्विजिसन प्रफिट त हाम्रो सुरुमा डिस्पोजल अक्टोबर अक्टोबरसम्म छुट्टै छुट्यायो
हो, यो यो पोर्सन चाहिँ यहाँनिर हेर्नुहुन्छ भने यो जुन छ नि एडजस्टमेन्ट, यो चाहिँ यता लगेर एडजस्ट गर्नु पऱ्यो है। यहाँनिर मैले यतै एडजस्ट गरिदिएँ, तर गर्नुपर्ने कहाँ हो? यता एडजस्ट गर्नुपर्ने हो। यो हिजो पनि मैले भनेको थिएँ नि, होइन? यो जुन तपाईँले यही भन्न खोज्नु भयो होला पक्कै पनि। यो रिभ्यालुएसनको यो दुइटा एडजस्टमेन्ट, ल्यान्डको एडजस्टमेन्ट र डेफर ट्याक्सको एडजस्टमेन्ट चाहिँ यो करेन्ट पिरियडमा भन्दा पनि ओपनिङ पिरियडमा यता चाहिँ गर्नु पऱ्यो। यो जुन 40 छ सुरुको, त्यसमा गर्नु पऱ्यो भनेर भनेको थिएँ। ल, यो चाहिँ मिलाउनु होला है तपाईँहरूले सबैजनाले।
हुन्छ, त्यही त, यो यसमा अलिकति उ भयो।
भयो, होइन?
हुन्छ सर, हस् सर। हिजो हामीले दुई नम्बर त गरेनौँ है, मैले अलि अगाडि नै छोडेँ।
गरेन। तपाईँहरूले गर्नुभयो कि भएन त्यसलाई?
अनि एकचोटि हेरेको थियो, तर फेरि सर एकचोटि भनिदिनु न।
त्यसपछि डे 16 सर, गर्न त गरेको, बट रिभर्स गरेर नेट एसेटको क्यारिङ एमाउन्टको चाहिँ कस्तो क्लियरली बुझे बुझे जस्तै भएन सर। क्वेसनमा फेयर भ्यालु अलरेडी एडजस्ट भनेको भएर त्यो ल्यान्ड र डेफर ट्याक्स हटाएको हो। हो।
हो, त्यो एडजस्ट भइसकेको छ भनेको छ नि त। गुडविल त के हुन्छ, अलरेडी एडजस्ट भयो भन्नुको मतलब उसको सब्सिडरीको बुक्समा पनि एडजस्ट भयो, तर हामीले त्यसलाई एक्विजिसन डेटमा त गुडविलमा इम्प्याक्ट गरेर एडजस्ट गरे हुन्छ। अनि सब्सिडरी सेपरेट फाइनेन्सियल स्टेटमेन्टमा के भएको हुन्छ, सेपरेटली उसले एडजस्ट गर्यो भनेपछि डबल इम्प्याक्ट आयो नि त। उसकै ब्यालेन्स लगेर लिएर आयौँ भने हाम्रो बुक्समा गुडविलमा पनि इम्प्याक्ट गयो त्यो फेयर भ्यालु एडजस्टमेन्टको, अनि उसको सब्सिडरीको बुक्समा नि गइसकेको छ भने चाहिँ दुइटा इम्प्याक्ट गऱ्यो नि त, होइन? त्यही भएर हामीले जुन एन्जिला म्यामले सोध्नु भएको क्वेसन र अमिषा म्यामले सोध्नु भएको क्वेसन, जुन नेट एसेट निकालेछ, यो भर्खर कुरा गरेको थिएँ नि डे 15को सोल्युसनमा। नेट एसेट निकाल्दा net asset at acquisition date त तपाईँलाई थाहा छ, अनि यसमा प्रफिट एडजस्टमेन्ट गर्नुभयो भने त तपाईँको क्लोजिङ नेट एसेट आउने हो, हो कि होइन भन्नु त? जसमा प्रफिट भनेको नेट प्रफिट जुन देखिया थियो त्यसलाई हामीले एडजस्ट गरेर ल्यायौँ, जोड्यौँ, अनि जुन कुरा चाहिँ उसले घटाएको थियो आफ्नो बुक्समा प्रफिटमा, त्यसलाई फर्दर हामीले एडजस्ट गरिदियौँ, सिम्पल। यो भनेको यो सबै एडजस्टमेन्ट यहाँसम्म जुन एडजस्टमेन्ट गरेको छौँ नि, यो प्रफिटको एडजस्टमेन्ट गरिरहेको छौँ, बुझ्नुभयो? प्रफिटमा एडजस्ट गरिरहेको छौँ, किनकि नेट एसेट ओपनिङ नेट एसेटमा प्रफिट जोडिएर त तपाईँको क्लोजिङ नेट एसेट आउने हो, होइन? त्यही भएर यस्तो भएको हो। अब डे 16मा जाउँ। डे 16मा हाम्रो अब आज एउटा घाना मे 2020को क्वेसन गर्छौँ, अनि हिजोको टु एको क्वेसन सर र म डिस्कस गरिदिन्छु। तपाईँहरूले हिजो पनि गर्नुभयो होला, मैले सर एकचोटि हेर्नु भनेको थिएँ। त्यसमा एउटा प्रब्लम छ, अहिले जुन राकेश सरले सोध्नु भएको थियो, त्यसमा चाहिँ ट्याक्सको एडजस्टमेन्टमा जुन prior period adjustment, prior period error जुन छ त्यो त तपाईँको रिटेन अर्निङमा एडजस्ट हुनुपर्ने हो, तर करेन्ट पिरियडको एसओपिएलमा एडजस्ट गरिदिएको छ, त्यो रङ हो। तर सोल्युसनमा चाहिँ मैले त्यसलाई करेक्ट वेमा रिटेन अर्निङमा अनि चेन्ज इन इक्विटीमा एडजस्ट गराइदिएको छु, होइन? त्यो एकचोटि अहिले छ सर डिस्कस गर्दा कुराकानी गरौँला। क्वेसन नम्बर 23 पनि हाम्रो इक्जाममा आएको छैन यो क्वेसन पनि, होइन? भनेपछि यसमा यो पनि आउन सक्ने चान्सेस भएको क्वेसन हो। अनि आज चाहिँ मैले पिएफएमको क्वेसन राखेको छैन। किन राखेको छैन भन्दाखेरि आज चाहिँ तपाईँहरूले पिएफएमको चाहिँ आजसम्म जे जे पढ्यौँ 15-16वटा क्वेसन पढाएको छौँ, होइन? अनि 15-16वटा मात्रै यो जुन 15-16वटा आजसम्म गऱ्यौँ यो चाहिँ पास क्वेसन हो, कन्ट्रोलको बाहेक अरू सबै पास क्वेसन हो। पास क्वेसनबाट हामीले सबै पढेर सकाइसक्यौँ। वान मिनट है, वान सेकेन्ड। पास क्वेसनबाट डे 14मा पिएफएमको क्वेसन थिएन सर? पिएफएमको थियो, थिएन र? थियो, फरेन करेन्सीवाला। ल होइन त, सो that अब आज चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो, आजसम्म जे जे पिएफएमको क्वेसनहरू पढाएको छौँ त्यसलाई सर र गो थ्रु गरेर चाहिँ त्यसलाई ऱ्यापअप गर्नु पऱ्यो। त्यति गरिसकेपछि 8 मार्क्स त सेक्योर भयो पास क्वेसनबाट। अब चाहिँ हामी अब आउने दिनहरूमा चाहिँ नयाँ नयाँ क्वेसनहरू जुन फेज 3को भयो अथवा कुनै नयाँ टपिक होला त्यो अनुसार कभर गर्दै जान्छौँ, यसैलाई रिभाइज गर्दै जान्छौँ। धेरै दिमाग यताउता गर्दैनौँ किनकि टाइम पनि हामीसँग धेरै छैन, होइन? अनि अब आज यो 15 मार्क्सको थ्योरी गरिसकेपछि हामीसँग दुईवटा थ्योरी बाँकी, दुईवटा एटेम्पको थ्योरी बाँकी हुन्छ, जुन चाहिँ पास क्वेसनको दुईवटा एटेम्पको बाँकी हुन्छ, त्यो पनि हामी 2 दिनमा कभर गरिसकेपछि हाम्रो थ्योरीको पार्ट पनि छ। पिएफएमको थ्योरी प्रोभाइड गरिदिएको छ फरेन एक्सचेन्जको। ल सुरु गर्दा हुन्छ होइन? हुन्छ, म त्यो फरवर्ड गरिदिन्छु ल। ल सुरु गर्दा हुन्छ होइन? अब क्वेसन नम्बर 23मा Fato Limited is a public limited liability company which operates in the service sector in Ghana. Fato Limited has business relationship with two other Ghana companies, Sakara Limited and Sadi Limited, which are public limited liability companies too. भनेको तिनटै पब्लिक लिमिटेड कम्पनी छ अरे, होइन? The draft statement of financial position of these three companies are below as at 30 September 2019 भन्यो। तिनटै कम्पनीको सेपरेट फाइनेन्सियल स्टेटमेन्ट दियो हामीलाई।
Separate financial statement, separate financial statement, separate financial statement, होइन? त्यसपछि हामीलाई के दियो? एसेट्स दियो, नन करेन्ट एसेट दियो, साकाराको इन्भेस्टमेन्ट दियो है, साडीको पनि इन्भेस्टमेन्ट दियो। साडीमा साकाराले इन्भेस्टमेन्ट गराएर रहेछ भनेपछि यसमा इन्ट्रा होल्डिङ एडजस्टमेन्ट आउन सक्ने चान्सेस छ, होइन? आउँछ नि। अनि इन्भेस्टमेन्ट इन अजुरी लिमिटेड भनेर छ, इन्ट्यान्जेबल एसेट छ। यो कुराहरू चाहिँ हामीलाई क्वेसनमा काम लाग्न सक्छ। अनि share capital, other component of equity, retained earning भयो, non current asset, current sorry, non current liability, current liability भनेर दियो। अनि त्यसपछि एडिसनल इन्फर्मेसन भनेर दिएको छ। अनि रिक्वायरमेन्ट हेर्नुहुन्छ भने prepare the consolidated statement of financial position for Fato Limited group as at 30 September 2019 भनेर भनेको छ। भनेपछि हामीले के बनाउनु पऱ्यो? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनै बनाउनु पऱ्यो। अब जाउँ एडजस्टमेन्टतिर, एडिसनल इन्फर्मेसनतिर। पोइन्ट नम्बर वानमा हेर्नुहुन्छ भने Fato Limited on 1st October 2017। हामीलाई कहिले बना भनेको छ? हामीलाई बना भनेको छ 30 September 2019। उसले एक्वायर गरिरहेको छ, फाटो लिमिटेडले acquired 60% of equity interest of Sakara Limited. The cost of investment comprise cash of 360 million, होइन? यो पोइन्ट इम्पोर्टेन्ट छ है। अहिले हामी डिस्कस गर्छौँ किन इम्पोर्टेन्ट छ भनेर। यो पोइन्ट इम्पोर्टेन्ट छ। The cost of investment comprise cash of Ghana currency 360 भनेपछि पर्चेस कन्सिडरेसन कति होला भन्नु त अहिले सरसर्ती हेर्दाखेरि? अनि at acquisition the fair value of non controlling interest of Sakara Limited was estimated at Ghana currency 146 million भन्यो। एनसिआई पनि दियो फेयर भ्यालुमा। On acquisition date the fair value of the identifiable net asset acquired total Ghana currency 417.5। हामीलाई fair value of net asset पनि दियो। And the retained earning of Sakara Limited were estimated to be Ghana currency 159.5 million, whilst other component of equity were Ghana currency 13.5 million भन्यो। रिटेन अर्निङ पनि दियो एक्विजिसन डेटको हामीलाई, तपाईँको other component of equity पनि दियो एक्विजिसन डेटको। भनेपछि हामीलाई यो पक्कै पनि पोस्ट एक्विजिसन प्रफिट निकाल्न अथवा net asset, total net asset निकाल्न यो कुराहरू हामीलाई चाहिन्छ। The excess in fair value is resulting from non depreciable land भनेर भन्यो हो। भनेपछि नन डेप्रिसिएबल जति पनि फेयर भ्यालु अफ नेट एसेटमा क्यारिङ एमाउन्टसँग डिफ्रेन्स आउँछ, त्यो चाहिँ नन डेप्रिसिएबल ल्यान्ड हो रे भनेर भन्यो। यहाँसम्म पढ्दाखेरि हामीलाई पर्चेस कन्सिडरेसनको कुरा पनि दियो, अनि नेट एसेट पनि दियो, अनि त्यसपछि तपाईँलाई एनसिआई पनि दियो। हाम्रो यो क्वेसनमा रिटेन अर्निङ र अदर कम्पोनेन्ट अफ इक्विटी पनि दियो। तर यो क्वेसनमा पर्चेस कन्सिडरेसन कति हो भन्नु त? पोइन्ट नम्बर वान पढ्दाखेरि हाम्रो पर्चेस कन्सिडरेसन कति हो भन्नु त? विवेकजी, विवेक सर, प्रज्वल सर? हो, अब यहाँनिर झुक्किने ठाउँ हेर्नु त। अब यो मिस्टेक गऱ्यो भने जेरो आयो, सिधै जेरो आउँछ क्या। अब यो यस्तो डेन्जर हुन्छ यस सानो पोइन्ट। अब देख्दाखेरि सजिलो छ, होइन? भनेपछि अब हामीले के गर्नु पर्यो? यसले के भनिरहेको छ? The cost of investment, इन्भेस्टमेन्टको cost मध्ये क्यास चाहिँ 360 कम्प्राइज गर्छ अरे क्या। अनि यहाँ तर सोल्युसनमा माथि स्टेटमेन्ट, फाइनेन्सियल स्टेटमेन्टमा 365 छ। भनेपछि यो मध्ये क्यास चाहिँ 360 हो, बाँकी अरू पर्चे के अरे कन्टिन्जेन्ट होला अथवा डेफर्ड केही न केही होला, त्यो जुन एडजस्टमेन्ट भइसकेको छ, हामीले टाउको दुखाइराख्नु परेन। तर पर्चेस कन्सिडरेसन हामीले 365 लिनु पऱ्यो। अब यो कति इक्जाममा अब क्वेसन सरसर्ती पढ्दाखेरि त 360 हानिदिन्छौँ सिधै। 360 हानिदिइसकेपछि त सिधै अब तपाईँको गुडविलै मिस्टेक आइसकेपछि तपाईँको सबै कुरा मिस्टेक आउँछ क्या आउँदैन? गयो जेरो, सिधै जेरो मार्क्स आउने हो, होइन? सो that यस्तो कुराहरू चाहिँ ध्यानमा दिनु पर्यो, ध्यानमा राख्नुपर्ने हुन्छ घानाको क्वेसनमा चाहिँ, होइन?
एउटा अर्को पनि क्वेसन गरेको थियो नि हामीले, जुन टोटल हामीलाई सेयर क्यापिटल दिएको थियो तर हामीलाई त्यहाँनिर अलिकति झुक्काइदिएको थियो, होइन? भनेपछि हामीले टोटल क्यापिटललाई नै बेस मानेर गुडविल क्यालकुलेट गर्थ्यो भने त सुरुदेखि नै मिस्टेक भयो नि। सुरुदेखि नै मिस्टेक भएपछि प्रोसेसमा मार्क्स दिन्छ भन्ने त छ, के थाहा नदिन पनि सक्छ नि, होइन? हामीलाई त थाहा छैन। भनेपछि यस्तो यस्तो मिस्टेकहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ इक्जाममा, होइन? अनि एट एक्विजिसन यो भइहाल्यो, यो पोइन्ट भइहाल्यो। अनि हामीले पर्चेस कन्सिडरेसन कति राख्नु पऱ्यो? 365 राख्नु पऱ्यो। अनि एनसिआईहरू त्यही अनुसार क्यालकुलेट गरेर हामीले गुडविल क्यालकुलेट गर्न सक्छौँ यहाँबाट, होइन? अनि जति पनि fair value of net asset र क्यारिङ एमाउन्ट अफ नेट एसेटमा डिफ्रेन्स आउँछ, त्यसलाई हामीले नन डेप्रेसेबल ल्यान्डमा एडजस्ट गरिदिनु पऱ्यो ब्यालेन्स सिटमा, कन्सोलिडेटेड ब्यालेन्स सिटमा। अब पोइन्ट नम्बर टूमा जाउँ। Sakara Limited on 1st October 2018 acquired भनेको कहिले, यो चाहिँ कहिले एक्वायर गरेको छ? हाम्रो रिपोर्टिङ डेट भनेको कहिले हो? 30 September 2019, 30 September 2019मा हो, होइन? त्यसपछि तर किनेको छ 1st October 2017मा, भनेपछि अक्टोबर सेप्टेम्बर 18, 2018, 2019, 2 वर्ष अगाडि किनेको छ। अब यो चाहिँ कहिले किनेको छ? 1st October 2018 भनेपछि एक वर्ष अगाडि, रिपोर्टिङ डेटको एन्डको एक वर्ष अगाडि भनेको ओपनिङ डेटमा। एक्वायर्ड 70% भनेको साकारा भनेको को? फाटो लिमिटेड एक्वायर्ड कसलाई? साकारा। अनि साकाराले एक्वायर्ड गर्यो कहिले, कसलाई? इन साडी। यसको कति पर्सेन्ट? 60%। यसले एक्वायर गर्यो 70%, होइन? भनेपछि यसमा हामीले के गर्नुपर्ने हुन्छ? इन्ट्रा ग्रुप होल्डिङ इन ग्रुप के अरे होल्डिङ एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ पर्चेस कन्सिडरेसनमा, होइन? एनसिआईमा अफ कसको? साकाराको, किनकि साकाराको एनसिआईले पनि यसमा साडीमा इन्भेस्टमेन्ट गरिरहेको छ उसको पोर्सनको, होइन? त्यो अहिले हामी हेरिहाल्छौँ। For the cash consideration of 160 million, अनि ब्यालेन्स सिटमा हेरौँ त हाम्रो 160 मिलियनै देखिरहेछ, भनेपछि पर्चेस कन्सिडरेसन हाम्रो 160 मिलियन हो। The fair value of a 30% holding of non controlling interest was estimated at 36 million Ghana currency and 58% holding was Ghana currency 80.5 million. At the date of acquisition, the identifiable net asset of Sadi Limited had a fair value of Ghana currency 181 million. Retained earning were Ghana currency 53 million and other component of equity were Ghana currency 30 million. The excess of fair value is due to non-depreciable land. It is group policy to measure non-controlling interest at fair value at the date of acquisition. भनेपछि नन कन्ट्रोलिङ इन्ट्रेस्टलाई हामीले फेयर भ्यालु मेथड युज गर्छौँ रे क्यालकुलेट गर्नको लागि। रिटेन अर्निङ, एक्विजिसन डेटको रिटेन अर्निङ पनि दिएको छ, एक्विजिसन डेटको हामीलाई ओसी पनि दिएको छ, त्यसपछि नेट एसेटको फेयर भ्यालु, एनसिआईको फेयर भ्यालु सबै दियो। र एनसिआईको फेयर भ्यालु दिँदाखेरि 30%को र 58%को दियो। भनेपछि हामीले कुन लिने हो भन्नु त? हाम्रो होल्डिङ, साकाराको होल्डिङ 70% छ। हामीले गुडविल क्यालकुलेट गर्दाखेरि एनसिआई 30%को लिने हो कि 58%को लिने हो? यो हेर्नको लागि हामीलाई अब इफेक्टिभ होल्डिङ निकाल्नुपर्छ। इफेक्टिभ होल्डिङ निकाल्नको लागि साकाराकोमा र साडीकोमा कति कति छ त? साकाराकोमा प्यारेन्टको र एनसिआईको पोर्सन, प्यारेन्टको त कति छ? 60% छ, यसको 40% छ। अब साडीमा कसको इन्भेस्टमेन्ट हो? साकाराले गरेको इन्भेस्टमेन्ट हो, होइन? जसमध्ये तपाईँको 30% त यो 70% हामीले एक्वायर गर्यो, साकाराले एक्वायर गर्यो भनेपछि 30% त प्योर एनसिआई हो नि, होइन? 30% प्योरवाला एनसिआई हो र 30% बाहेक 70%मा पनि हाम्रो एनसिआईले पनि त इन्भेस्टमेन्ट गरेका छन्। भनेपछि 70%मा हाम्रो एनसिआई भने कति छन् भन्नु त? हाम्रो जुन साकारा लिमिटेडमा कति पर्सेन्ट चाहिँ एनसिआईको पोर्सन हो? 40% हो। भनेपछि 40% एनसिआई, जुन यो एनसिआई अफ साकारा छ, यो साकाराको एनसिआईहरूले पनि त इन्भेस्टमेन्ट गरेका छन्। सो that हाम्रो कति आउँछ एनसिआई भनेको 58% र बाँकी कति आउँछ? 42%। भनेपछि यो जुन हाम्रो छ यो सब्सिडरी हो कि एसोसिएट्स हो? यो हाम्रो सब्सिडरी नै हो भनेर हामी कुरा गर्छौँ। किन भन्दाखेरि हाम्रो इफेक्टिभ पर्सेन्ट हाम्रो कम भयो भने हाम्रो इन्डाइरेक्टली के छ, कन्ट्रोल त 70% नै छ नि त। यसमा कन्ट्रोल छ भनेपछि यसले यसलाई 70%ले कन्ट्रोल गरिरहेछ भने यो पर्सेन्ट कम भए तापनि हाम्रो के हुन्छ, इफेक्टिभ होल्डिङ कम भए तापनि यो भनेको सब्सिडियरी नै हो। भनेपछि एनसिआईको पोर्सन त 58% रहेछ। सो that हामीले गुडविल क्यालकुलेट गर्दाखेरि के लिनु पऱ्यो? 58% होल्डिङको फेयर भ्यालु 80.5 मिलियन लिनु पऱ्यो। बुझ्नुभयो यहाँसम्म? अब पोइन्ट नम्बर थ्रीमा जाउँ हामी। पोइन्ट नम्बर थ्रीमा, on 1st October 2017, Fato Limited acquired a 14% interest in Azura Limited, होइन? 1st October 2017 भनेको कहिले हो? 2 वर्ष अगाडि उसले 14% इन्ट्रेस्ट अजुरा लिमिटेडमा किनेछ for a cash consideration of 9 million। भनेपछि यो किन्दाखेरि उसले के भनेर बुक गर्यो होला? पक्कै पनि फाइनेन्सियल एसेट, होइन, भनेर बुक गर्यो होला। अनि the investment was as accounted for under IFRS 9 financial instrument and was designated as at fair value through OCI भनेर भन्यो। भनेपछि financial asset at fair value through OCI account debit to cash भनेर 9 million 9 million 1st October 2017मा गऱ्यो होला। On 1st April 2019, Fato Limited, Fato Limited भनेको होल्डिङ कम्पनी हो, Fato Limited acquired additional 16%। 1st April 2019 भनेको कहिले हो फेरि? डेट एकदम ध्यान दिनुपर्छ यसमा। 1st April 2019 भनेको त हाम्रो करेन्ट पिरियडको मिड इयर, मिड पिरियड हो नि त। मिड टाइम भनेको अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, 6 महिना। अगस्त, सेप्टेम्बर, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, किनकि सेप्टेम्बर एन्ड भनेको हाम्रो रिपोर्टिङ डेट हो। भनेपछि 6 महिना अगाडि, करेन्ट पिरियडको 6 महिना अगाडि यो अब हाम्रो के भइरहेछ? एसोसिएट भइरहेछ। अनि कतिमा किन्यो भन्दाखेरि 13.5मा किन्यो। भनेपछि 13.5मा किन्यो and achieve significant influence। The value of original 14% investment on 1st April 2019 was कति? Ghana currency 10.5 million, होइन? Ghana currency 10.5 million चाहिँ जुन यो 14% छ नि, प्रिभियसली होल्ड 14% छ नि, त्यसको फेयर भ्यालु चाहिँ कति छ अरे? 10.5 छ अरे, होइन? अनि Azura Limited made profit after tax of 10 million and Ghana currency 15 million for the year ended 30 September 2018 and 30 September 2019। हामीलाई 13 सेप्टेम्बर 2018को त मतलबै छैन, 30 September 2018, किनकि त्यो बेला त हाम्रो फाइनेन्सियल एसेट मात्रै छ। करेन्ट पिरियडमा चाहिँ 6 महिना अगाडि, रिपोर्टिङ डेटभन्दा 6 महिना अगाडि मात्रै हाम्रो एसोसिएट भएको छ भने चाहिँ हामीलाई 6 महिनाको जुन प्रफिट छ त्यसमा मात्रै एसोसिएटको एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट इन एसोसिएट्स भनेर प्रफिट एलोकेट गर्नुपर्ने हुन्छ, होइन? अनि on 30 September 2019, Fato Limited received a dividend from Azura Limited amounting to one Ghana currency 1 million, which has been credited to other component of equity भनेर भनेको छ। भनेपछि अब हाम्रो सेपरेट फाइनेन्सियल स्टेटमेन्टमा सुरुमा के के गर्यो उसले? इन्भेस्टमेन्ट फाइनेन्सियल एसेट भनेर डेबिट गरेर टु क्यास भनेर कति देखायो? 9 मिलियन 9 मिलियन देखायो, हो। र अब फेरि फाइनेन्सियल एसेट सेपरेट फाइनेन्सियल स्टेटमेन्टमै फाइनेन्सियल एसेट टु अथवा इन्भेस्टमेन्ट इन, अब यसले के भनेर देखाएको छ? इन्भेस्टमेन्ट भनेर देखाएको छ, इन्भेस्टमेन्ट इन अजुरा भनेर देखाएको छ। इन्भेस्टमेन्ट यसमा पनि फाइनेन्सियल एसेट नै हो, तर इन्भेस्टमेन्ट भनेर, इन्भेस्टमेन्ट इन अजुरा एउटै कुरा हो। त्यसपछि इन्भेस्टमेन्ट इन अजुरा भनेर टु क्यास कति तिर्यो? 13.5, 13.5 गऱ्यो होला नि। भनेपछि टोटल कति आउँछ हेर्नु त। टोटल कति आउँछ हाम्रो? 13.5 plus 9, 22.5 हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा देखिनु पर्ने हो, तर देखिरहेछ कति हेर्नु त। क्यासको मात्र इन्ट्री भएको भए, क्यासको पेमेन्टको मात्रै investment in Azura Limited account debit to cash मात्रै भएको भए त 22.5 million देखिनु पर्ने हो, तर देखिरहेछ कति? 24। सो that अब हेर्नुहुन्छ भने यसले के गर्यो होला पक्कै पनि हेर्नु त। 9 मिलियन छ अरे, अनि फेयर भ्यालु चाहिँ हाम्रो यो फर्स्ट अप्रिलमा 10.5 मिलियन छ अरे। भनेपछि 10.5 minus 9 भनेको उसले के गर्यो होला पक्कै पनि भन्दाखेरि इन्भेस्टमेन्ट लिमिटेड डेबिट गर्यो 1.5, किनकि 10.5 fair value minus 9 गर्यो। त्यसपछि टु ओसिआई गरेर 1.5 गऱ्यो होला बल्ल, अनि त तपाईँको चाहिँ 24 देखियो होला। प्लस अब 22.5 plus 1.5 कति हुन्छ भन्नु त? यसमा 22.5 plus ओसिआईमा गएकोवाला 1.5 जोड्नुभयो भने कति हुन्छ? 24 हुन्छ। भनेपछि यसले सेपरेट फाइनेन्सियल स्टेटमेन्टमा, सरी, यसले सेपरेट फाइनेन्सियल स्टेटमेन्टमा 24 जुन देखिरहेछ, त्यसमा उसले यो फेयर भ्यालु एडजस्टमेन्ट पनि गरिसकेको रहेछ। पक्कै पनि यो इन्ट्री भइसकेको रहेछ भन्ने बुझ्नु पऱ्यो। यो इन्ट्री गरिदियो होला, होइन? यो इन्ट्री गरिसकेपछि बल्ल 24 देखियो। अब हामीले हाम्रो एसोसिएट्सलाई रिकगनाइज गर्दाखेरि त्यो डेटमा के गर्नु पऱ्यो? डिरेकगनाइज गर्नु पऱ्यो। एउटा त इन्भेस्टमेन्ट इन फाइनेन्सियल एसेट भनेर जुन देखिरहेको छ, त्यसलाई डिरेकगनाइज गर्नु पऱ्यो, टु क्यास भन्नु पऱ्यो अर्को, हो कि होइन? ग्रुपको पर्सपेक्टिभमा चाहिँ यसको इन्ट्री अहिले हामी हेर्छौँ। सिम्पल भन्नु पर्दाखेरि यसमा के के गर्नु पऱ्यो? टु क्यास त गर्नै पऱ्यो, जुन भइसकेकै छ बुक्समा चाहिँ, होइन? अटोमेटिकली यो त एडजस्ट भइ नै भएरै आउँछ। अनि इन्भेस्टमेन्ट इन एसोसिएट्स भनेर कति देखिनु पऱ्यो? टु अब फाइनेन्सियल एसेट्स भनेर 10.5 डिरिकगनाइज गर्नु पऱ्यो, किनकि यो उसले यो इन्ट्री हानिसकेको छ। यो इन्ट्री जुन कुरा गऱ्यौँ, यो इन्ट्री हानिसकेको छ उसले। सो that हामीले के गर्नु पऱ्यो? 10.5लाई डिरेकगनाइज गर्नु पऱ्यो। अनि 24लाई हामीले इन्भेस्टमेन्ट इन एसोसिएट्स भनेर राख्नु पऱ्यो। अनि जुन 1.5 हाम्रो जुन ओसिआईमा देखिरहेको छ, त्यसलाई हामीले कहाँ लगेर एडजस्ट गरिदिनु पऱ्यो अब? किनकि यो त डिस्पोज भइसक्यो नि त, डिरेकगनाइज भयो फाइनेन्सियल एसेट। जुन ओसिआईमा हामीले रिकगनाइज गरिरहेको छ, त्यसलाई हामीले रिटेन अर्निङमा लगेर राख्नु पऱ्यो। हो, त्यो कुराकानी हामीले यसमा गर्नुपर्ने हुन्छ। र अब छ यति इन्भेस्टमेन्ट इन एसोसिएट 24ले रिकगनाइज गरिसकेपछि 6 महिनाको प्रफिटको सेयर पनि हामीले एडजस्ट गरिदिनु पऱ्यो, किनकि अब यहाँनिर प्रफिट यहाँ दिएकै छ हामीलाई 15 मिलियन, ड्युरिङ the पिरियडको 15 मिलियन दिएकै छ, हो कि होइन? अनि इभनली नै हाम्रो प्रफिट भयो होला भन्ने हिसाबले into six divide by 12 गरेर हामी के गर्छौँ? 6 महिनाको प्रफिट निकाल्छौँ। 6 महिनाको प्रफिट निकालेर के गर्छौँ? उसको पोर्सनको हिस्सा, जुन एनसिआईको पोर्सनको हिस्सा हामीले, सरी, एनसिआई भनेको छु, होइन, हाम्रो पोर्सनको हिस्सा चाहिँ हामी के गर्छौँ? एसोसिएटमा लगेर जोडिदिन्छौँ कि जोडिदिँदैनौँ? एउटा एडजस्टमेन्ट यहाँ एउटा एडजस्टमेन्ट हुने भनेको सेयर इन प्रफिट, हामी 6 महिनाको हाम्रो हिस्साको प्रफिट गर्छौँ। अर्को भनेको यहाँनिर के भनिरहेको छ? Dividend. Fato Limited received a dividend from Azura Limited amounting to one Ghana currency one अनि which has been credited to other component of equity. यसको इन्ट्री के हुन्छ भन्नु त? कतिले गर्छ? हो, यहाँनिर पनि चिप्लिने ठाउँ छ। यहाँ हेर्नु त के भनेर, फाटो लिमिटेड भनेको होल्डिङ कम्पनी, प्यारेन्ट कम्पनीले रिसिभ गर्यो रे डिभिडेन्ड 1 मिलियन भनेपछि 1 मिलियन त फाटोले रिसिभै गरे हो। यसमा सेयर पर्सेन्टेज अनुसार हामीले क्यालकुलेट गर्नुपर्ने जरुरी नै छैन। साउन्ड आएन? Hello, hello, sound आयो? हेलो, हेलो। अनि यहाँ हेर्नु त के भनिरहेको छ तपाईँको, 1 मिलियन त उसले पैसा रिसिभै गरे अरे क्या। फाटो लिमिटेड होल्डिङ कम्पनीले, फाटो लिमिटेडले 1 मिलियन डिभिडेन्ड रिसिभै गरेको हो। उसले के गर्यो? उसले यो 1 मिलियन भनेको उसको आफ्नो पोर्सनै रिसिभ गर्यो भनेपछि यसमा पर्सेन्टेज लाएर हामीले निकालिराख्नु पर्ने जरुरी छैन। बुझ्नुभयो नि? अनि पर्सेन्ट निकाल्यो भने सिधै मिस्टेक भयो। 1 मिलियन जुन छ, 1 मिलियन नै घटाउनु पऱ्यो, हामीले एडजस्ट गरिदिनु पऱ्यो। तर अर्को पोइन्ट यहाँ हेर्नु त के भने, अर्को पोइन्ट यहाँनिर, अर्को पोइन्ट पनि छ यहाँनिर। डिभिडेन्ड अदर कम्पोनेन्ट अफ इक्विटीमा जाने हो र? डिभिडेन्ड रिसिभ जुन छ, इन्भेस्टमेन्ट इन्कम जुन छ, त्यो अदर कम्पोनेन्ट अफ इक्विटीमा जाने हो? होइन। भनेपछि हामीले ओसिआई अब खासमा रिटेन अर्निङमा अथवा एसओपिएलमा एडजस्ट गर्ने हो, तर अदर कम्पोनेन्ट अफ इक्विटीमा लगेर हालेको छ है भनेर भनिरहेको छ भनेपछि हामीले रिटेन अर्निङमा गएर एडजस्ट गर्ने होइन कि ओसिईमा गएर एडजस्टमेन्ट गर्नु पऱ्यो। सोल्युसनमा चाहिँ तपाईँको ओसिईलाई पहिला सुरु रिटेन अर्निङमा लगेको छ, अनि फेरि एडजस्टमेन्ट गरेको छ। तर हामी के गर्छौँ? ओसिआईमा लगेर पनि भयो, रिटेन अर्निङमा लगेर फेरि रिटेन अर्निङमा घटाएर गर्दा पनि भयो, होइन? एउटै कुरा हो। भनेपछि ओसिईमा एडजस्टमेन्ट दिनु पऱ्यो। हो, सिक्स सिक्स मन्थको मात्रै लिन्छौँ है प्रफिट चाहिँ।
अनि डिभिडेन्ड घर अनि यस, किनकि उसले के भनेको छ, क्वेसनले के भनेको छ? 6 महिनाको चाहिँ भनेर दिएको छ र क्वेसनले। यहाँ हेर्नु त, उसले पैसा नै डिभिडेन्डै 1 मिलियनको लिएको हो भने 1 मिलियन नै हामीले एडजस्ट गरिदिनु पऱ्यो, किनकि 1 मिलियन जुन छ त्यो त सेयर प्रफिटको सेयरबाट लगिसक्यो नि त, होइन? बुझ्नुभयो? उसले रिसिभै 1 मिलियन गर्यो भने 1 मिलियन नै एडजस्ट गरिदिन्छ। त्यसमा टाइम फ्याक्टर लगाइराख्नु पर्ने जरुरी छैन। उसले cash account debit to OCE भनेर खासमा रिटेन अर्निङमा जानुपर्ने हो, खास सेपरेट फाइनेन्सियल स्टेटमेन्टमा, होइन? पाउनै पर्दैन र? एसोसिएट्स हुनु अघिको त उसले पाउनै पर्दैन र? फाटो रिसिभ the dividend. यसमा टाइम फ्याक्टरको कुरै आउँदैन, किन भन्दाखेरि डिभिडेन्ड रिसिभ गरे, अब हामी त एसोसिएट छौँ नि त, होइन? हामीले के गरिरहेको छौँ अब? प्रफिट तपाईँको 6 मन्थ मात्रै लिएको छौँ, होइन? अब यो डिभिडेन्ड चाहिँ तपाईँको 12 महिनाको होला भन्ने कुरा आयो। तर हामीले जहिले पनि डिभिडेन्डको केसमा चाहिँ जहिले पनि एसोसिएट एक्विजिसन पछि भन्ने एजम्सन लिएको हुन्छ क्वेसनमा चाहिँ, होइन? सो that हामीले के गर्छौँ, यो डिभिडेन्ड चाहिँ 6 महिना पछाडिकै होला भन्ने हिसाबको कुरा छ। तर अब यो डिभिडेन्ड फेरि तपाईँको यही वर्षको नभएर अगाडिको वर्षको पनि त हुनसक्छ, होइन? भनेपछि यो 1 मिलियनलाई त एडजस्टै नगर्ने कुरा पनि आउला भन्ने हुन्छ फेरि। सो that हामीले के गर्छौँ, यो जुनसुकै क्वेसनमा डिभिडेन्डको कुरा चाहिँ तपाईँको टाइम फ्याक्टर अनुसार दिएको हुँदैन। सो that हामी के एजम्सन गर्छौँ भन्दाखेरि एक्विजिसन डेट पछिको प्रफिटबाट दियो होला भन्ने हिसाबले हामी के गर्छौँ, डिभिडेन्डलाई एडजस्टमेन्ट गरिदिन्छौँ। सो that 1 मिलियनै एडजस्ट गरेको हुन्छ। एउटा मात्रै क्वेसन छ, इन्डियाको क्वेसन छ एउटा, तपाईँको इन्डियामा आएको छ 20 मार्क्समा। त्यसमा चाहिँ तपाईँको अगाडि दिएको पछाडि दिएको कुराहरूको आउँछ एजम्सन, होइन? तर यो हरेक अरू क्वेसनहरूमा, चाहे त्यो डिपआइएफआरएस होस्, चाहे त्यो घाना होस्, होइन, त्यसमा चाहिँ तपाईँले डिभिडेन्डको एडजस्टमेन्ट एक्विजिसन डेट पछि नै भएको होला भन्ने हिसाबले एजम्सन गरेको हुन्छ। बुझ्नुभयो? सो that हामीले 1 मिलियन नै गरिदिनु पऱ्यो है। पाउन त उसले 15% एसेट, फाइनेन्सियल एसेट हुँदा पनि पाउँछ, होइन? एसोसिएट हुँदाखेरि पनि पाउँछ, सब्सिडरी हुँदाखेरि पनि पाउँछ, तर एडजस्टमेन्ट कसरी गर्ने भन्ने कुरा मात्रै हुन्छ क्या त्यसमा। 15% अथवा सुरुमा 14% थियो, होइन? 14% हुँदाखेरि पनि त उसलाई डिभिडेन्ड आउन सक्छ नि त, होइन? तपाईँले उठाउनु भएको क्वेसन ठिक हो, तर हामी के एजम्सन गर्छौँ, यो एसोसिएट्स भएपछि हाम्रो डिभिडेन्ड आयो भन्ने हिसाबको एडजस्टमेन्ट गर्छौँ। एसोसिएट्स हुँदा त 6 मन्थको त पाउनु पर्ने नै हो नि, होइन र? पछिको त अब सेयर पुरै लिइसकेपछि 6 मन्थको मात्र घटाउने हो कि? नाइ नाइ नाइ, हामीले के लाइक तपाईँको के हुन्छ भने, तपाईँले भनेको कुरा ठिक हो। खासमा प्रफिट चाहिँ हामीले 6 महिनाको लिइरहेछौँ भने, 6 महिनाको लिइरहेछौँ भने डिभिडेन्ड कि चाहिँ किन चाहिँ पुरै घटाउने भन्ने कुरा गर्नुभयो। तर हामीले के गरिरहेछौँ यसमा एजम्सन भन्दाखेरि हाम्रो एसोसिएट भनेको 1 April 2019 पछिको प्रफिटबाट डिभिडेन्ड बाँड्यो होला भन्ने एजम्सन गरिरहेछौँ क्या। सो 1 मिलियन नै हामी एडजस्ट गरिदिन्छौँ यसमा। बुझ्नुभयो? हो, त्यसरी बुझ्नु पऱ्यो। ठिक छ, ल पोइन्ट नम्बर आइभीमा जाँदा हुन्छ, होइन? यसको एन्ट्री भनेको तपाईँको के हुने भयो भन्दाखेरि अब यो के छ, यो भनेको त एसोसिएट्स हो नि। हो, यो भनेको एसोसिएट्स हो। एसोसिएट्स भनेपछि इन्भेस्टमेन्ट इन एसोसिएट्स भनेर देखाएको हुन्छौँ। अब इन्भेस्टमेन्ट इन एसोसिएट्समा हामीले प्रफिटै जोडिसकेका हुन्छ, हो कि होइन? माथि 6 महिनाको प्रफिट जोडिसकेका हुन्छ। अब यसलाई के गर्छौँ, डिभिडेन्डलाई चाहिँ इन्भेस्टमेन्ट इन एसोसिएट्स क्रेडिट गरिदिन्छौँ 1 मिलियनले। अनि टु जुन डेबिट गर्ने आइटम चाहिँ के हो खासमा? खासमा रिटेन अर्निङ अथवा एसओपिएल थियो, तर यो उसले इन्कम कहाँ लगेर हालेको छ? अदर कम्पोनेन्ट अफ इक्विटी हालेको छ। सो that हामी अदर कम्पोनेन्ट अफ इक्विटीमा लगेर एडजस्ट गरिदिन्छौँ। बुझ्नुभयो? रिटेन अर्निङमा त आउने नै थिएन, होइन? कि पहिला सुरु रेक्टिफाई गरेर गर्न पनि मिल्यो, तपाईँहरूको आफ्नो हिसाबले गर्न पनि पाइयो। पहिला सुरु अदर कम्पोनेन्ट अफ इक्विटीमा होइन कि यो चाहिँ खासमा सेपरेट फाइनेन्सियल स्टेटमेन्टमै तपाईँको के छ, उसले मिस्टेक गरिरहेछ नि त। थ्री तिन हो, यस्तो हुन्छ क्या। सेपरेट फाइनेन्सियल स्टेटमेन्टमा आउनुपर्ने रिटेन अर्निङमा हो। सो that अब तपाईँले के गर्नु पऱ्यो, सेपरेट फाइनेन्सियल स्टेटमेन्ट अनुसार सोच्दाखेरि रिटेन अर्निङमा लगेर एडजस्ट गरिदिने, अदर कम्पोनेन्ट अफ इक्विटीमा पनि एडजस्ट गरिदिने, होइन? अदर कम्पोनेन्ट अफ इक्विटीबाट घटाइदिने, रिटेन अर्निङमा जोड्ने, अनि फेरि तपाईँले जे हुनु पर्थ्यो त्यही गरिदिने।
रिटेन अर्निङमा फेरि घटाउनु पर्ने भयो। वान वान त तपाईँको नेट अफ हुन्छ, रिटेन अर्निङमा जेरो देखिन्छ, अनि टु इन्भेस्टमेन्ट इन एसोसिएट्स भनेर वान देखिन्छ। इन्भेस्टमेन्ट इन एसोसिएट्समाबाट वान घट्छ। बुझ्नुभयो? तिन ठाउँमा इफेक्ट दिँदा पनि भयो, सिधै अदर कम्पोनेन्ट अफ इक्विटीमा गर्दा पनि भयो, तर बेस्ट भनेको चाहिँ तिन ठाउँमै दिँदा पनि बेस्ट हुन्छ, किनकि सेपरेट फाइनेन्सियल स्टेटमेन्टमा एडजस्ट गरेर गयौँ भन्ने हिसाबको कुरा हुन्छ, होइन? ल, पोइन्ट नम्बर आइभीमा जाँदा हुन्छ, होइन अब? हो, हुन्छ, हो, त्यो हुन्थ्यो। ओसीमा नभएको भए रिटेन अर्निङमा एडजस्ट हुन्थ्यो। उसले गरेको जर्नल के हो सर? इन्भेस्टमेन्ट टु ओसी हो। उसले गरेको इन्ट्री भनेको cash account debit, separate financial स्टेटमेन्टमा चाहिँ के गरेको छ उसले? क्यास एकाउन्ट डेबिट गर्यो। डेबिट कतिले गर्यो? 1 मिलियनले गर्यो। To other component of equity 1 million गर्यो, जुन चाहिँ खासमा यो चाहिँ यसको साटो रिटेन अर्निङ हुनुपर्थ्यो अथवा एसओपिएल इन्भेस्टमेन्ट इन्कम हुनुपर्थ्यो। उसले गरेको इन्ट्री चाहिँ यो हो। बुझ्नुभयो? ल, अब पोइन्ट नम्बर आइबीमा हेर्नुहुन्छ भने Fato Limited purchase patent amounting to 5 million Ghana currency to use in a project to develop new products on 1st October 2018 भन्यो, होइन? भनेपछि उसले प्याटेन्ट किन्यो 5 मिलियनको भनेपछि यो जुन 5 मिलियन छ, यसलाई क्यापिटलाइज गर्न पाइन्छ कि पाइँदैन? एनएस 38 अनुसार 5 मिलियनलाई क्यापिटलाइज गर्न पाइन्छ कि पाइँदैन, एउटा। अनि अर्को भनेको Fato Limited has completed the investigation phase of the project, incurring an additional cost of 3.5 million. Investing फेजको यो कस्ट भयो, यो क्यापिटलाइज गर्न पाइन्छ कि पाइँदैन, अर्को एउटा। अनि has now determined that the product can be developed profitably. An effective and working prototype was created at a cost of Ghana currency 2 million and भनेपछि प्रोटोटाइप कस्ट, प्रोटोटाइप बनाएर कतिमा? 2 मिलियनमा। यसलाई क्यापिटलाइज गर्न पाइन्छ कि पाइँदैन? यो एउटा, दुईवटा, तिनवटा भयो, होइन? अनि अर्को भनेको and in order to put the product into a condition for sale, a further Ghana currency 1.5 million was spent. भनेपछि फर्दर सेल गर्नको लागि, पुट टु सेल भनेको सेल गर्ने कन्डिसनसम्म ल्याउनको लागि अर्को भनेको 1.5 मिलियन। यसलाई क्यापिटलाइज गर्न पाइन्छ कि पाइँदैन? And finally, marketing cost of Ghana currency 1 million were incurred. भनेपछि मार्केटिङमा 1 मिलियन खर्च गर्यो। यो मार्केटिङ भयो, होइन? यो कन्डिसन फर सेल भयो, होइन? सेल गर्नको लागि ल्यायो। यो भनेको प्रोटोटाइप बनायो। यो भनेको इन्भेस्टिगेसन फेजको भयो। यो भनेको कस्टै लाग्यो। भने यो मध्ये कुन कुनलाई पाइयो, कुन कुनलाई पाएन? फाइभ पाइयो अरे, त्यसपछि 3.5 पाएन अरे, त्यसपछि तपाईँको टू र वानलाई पाइयो। टूलाई पाइयो, वानको पाएन, वानको पाएन, 1.5लाई पायो। भनेपछि के केलाई पाइएन हेर्नु त। दुइटालाई पाइएन, तर यसले के गरेको छ हेर्नु त। All of the above cost are included in the intangible asset of Fato Limited भनेपछि जुनसुकै यो जुन जति पनि कस्ट छ नि टोटलमा, 5 plus 3.1 plus 2 plus 1.5 plus 1, यो सबै उसले intangible asset account debit to cash गरेको छ अरे क्या। तर यो जुन दुइटा 3.5 र 1 मिलियन, 1 मिलियन भनेको मार्केटिङमा खर्च भयो, होइन? अनि 3.5 भनेको रिसर्च फेजको। रिसर्च फेजको एक्सपेन्सेसलाई हामीले एसओपिएलमा हाल्ने हो कि होइन, एज पर एनएस 38? अनि अर्को भनेको मार्केटिङको एक्सपेन्सेस हामीले कहाँ हाल्ने हो? एसओपिएलमा हाल्ने हो। सो that टोटलमा 3.5 जुन छ यो रिसर्च फेजको, प्लस वान भनेको मार्केटिङ एक्सपेन्सेस, टोटलमा 4.5। यो त एसओपिएलमा जानु पर्थ्यो। उसले के गर्यो? इन्टेन्जेबल एसेट डेबिट गरिदियो। So that to intangible asset गर्छौँ। कतिले गर्छौँ? 4.5ले। अनि एसओपिएलमा अथवा रिटेन अर्निङमा एडजस्ट गरिदिन्छौँ। एसओपिएल भएको भए त एसओपिएलमा गरिदिन्थ्यौँ, तर रिटेन अर्निङ छ हामीसँग, सो that 4.5 यसरी गरिदिन्छौँ एडजस्टमेन्ट यसको। बुझ्नुभयो?
1.5 चाहिँ किन पायो भन्दाखेरि त्यो जुन प्रोटोटाइप छ होइन, त्यसलाई सेल गर्ने कन्डिसनसम्म ल्याउनको लागि। एसेट भनेको के हो? एसेटमा चाहिँ कस्तो कस्तो कस्ट आउँछ भन्दाखेरि तपाईँको क्यासमा खर्च भएको छ होइन, अथवा तपाईँको जुन सेल गर्ने कन्डिसनसम्म ल्याउनको लागि जुन कस्टहरू लाग्छ, डाइरेक्टली एट्रिब्युटेबल कस्टहरू, त्यो आउने हो नि त। सो that यो जुन यहाँनिर के भनेको छ, an effective and working prototype was created at a cost 2 million and in order to put the product into a condition for sale further 1.5 point million खर्च गर्यो रे। यो खर्च नगरिकन त्यसलाई हामीले सेल गर्ने कन्डिसनमा ल्याउनै सक्दैन थियौँ होइन। यो कामै छैन। 1.5 खर्च नगरिकन एसेट बन्दै बन्दैन भनेपछि यो त्यही भएर आएको हो क्या। डाइरेक्टली एट्रिब्युटेबल टु हाम्रो इन्टेन्जेबल एसेट भयो। यो कस्ट इन्कर नगरिकन हाम्रो केही पनि प्रोडक्ट बनाएर बेच्न सक्दैनौँ क्या हामीले। सो that त्यसलाई चाहिँ त्यसरी हालिदियो, बुझ्नुभयो? सेल गर्ने कन्डिसनसम्मको लागि, कन्डिसनसम्म ल्याउनुको लागि त यो खर्च गर्नै पऱ्यो क्या। यो नगरिकन तपाईँको एसेटै कम्प्लिट हुँदैन, बुझ्नुभयो? त्यही भएर आयो चाहिँ। ल, पोइन्ट नम्बर भीमा जाँदा हुन्छ। अब भीमा हेर्नुहुन्छ भने हामीले के भनेको छ, impairment test were conducted for both Sakara Limited and Sadi Limited on 30 September 2019. The recoverable amount of both cash generating unit as stated in the individual financial statement as at 30 September 2019 were Sakara Limited Ghana currency 712.5 million and Sadi Limited Ghana currency 302 million respectively भनेपछि दुइटैको रिकभरेबल एमाउन्ट दियो। रेडी टु युज कन्डिसन मात्र होइन र? यो हामीले प्रोडक्ट बनाइरहेको छौँ नि त होइन। इफेक्टिभ एन्ड उसले केही न केही प्रोडक्ट बनाएर बेच्नको लागि बनाएर होला, अनि बेच्नको लागि उसको इन्भेन्ट्री अथवा के अरे इन्टेन्जेबल एसेट पनि तपाईँको बनाएर बेच्नको लागि होला नि त होइन। सो that हाम्रो रेडी फर युज मात्रै भन्न मिल्दैन कि कन्डिसन रेडी फर सेल पनि भन्न सकिन्छ है त। दुइटै कन्डिसन हुन्छ, रेडी फर युज अथवा रेडी फर सेल। ल, अब हामीलाई यहाँनिर क्वेसनले रिकभरेबल एमाउन्ट पनि दियो होइन, रिकभरेबल एमाउन्ट पनि दियो दुइटैको, तर के को दियो? क्यास जेनेरेटिङ युनिटको दियो, क्यास जेनेरेटिङ युनिटको दिएको छ। The director of Fato Limited felt that any impairment of asset was due to the poor performance of intangible asset and it was deemed that other asset were already held at recoverable amount होइन, and it is deemed that other asset were already held in recoverable amount. The recoverable amount have been determined without consideration of liabilities which all relate to financing of operation भनेर भन्यो। भनेपछि हामीले क्यारिङ एमाउन्ट अफ सिजियु निकाल्नुपर्छ। क्यारिङ एमाउन्ट अफ सिजियुमा हामीले यसमा हेर्नुहुन्छ भने यो पोइन्ट अनुसार एसेटको मात्रै लिने हो कि लाइबिलिटीको पनि लिने हो? अनि यो पोइन्टले के बुझिन्छ भन्दाखेरि, के बुझिन्छ भन्नु त? यो पोइन्टले के बुझिन्छ, यो जुन रिकभरेबल एमाउन्ट दिएको छ यो चाहिँ एसेटको मात्रै हो, लाइबिलिटी घटाएको छैन। सो that हामीले क्यारिङ एमाउन्टमा पनि एसेटको मात्रै लिन्छौँ, यसमा माइनस लाइबिलिटी भनेर नेट एसेटको चाहिँ लिँदैनौँ। यो चाहिँ एउटा मेन पोइन्ट हो यसमा, बुझ्नुभयो? यो पोइन्टले गर्दाखेरि हामीले गर्ने त के हो, खासमा नेट एसेट लिने थियो नि त होइन। नेट सपोज सिजियु लिँदाखेरि सिजियुको रिकभरेबल एमाउन्ट अथवा क्यारिङ एमाउन्ट निकाल्दाखेरि इम्पेयरमेन्ट टेस्ट गर्दाखेरि त हामीले एसेट माइनस लाइबिलिटी नेटमा लिन्थ्यौँ नि, तर यसमा चाहिँ रिकभरेबल एमाउन्ट भनेको लाइबिलिटी नघटाइकन दिएको छ अरे। सो that हामीले कम्पेरेबल बनाउनको लागि के गर्नु पर्यो, कम्पेरेबल बनाउनको लागि चाहिँ क्यारिङ एमाउन्ट पनि हामीले एसेटको मात्रै लिनु पर्यो, बुझ्नुभयो? यति छ एडजस्टमेन्ट यसमा। क्वेसन कस्तो लाग्यो? सजिलो लाग्यो? डिभिडेन्डमा सिम्पल के भयो भन्दाखेरि डिभिडेन्डमा चाहिँ सिम्पल हामी के सोच्छौँ भन्दाखेरि अजुरा लिमिटेडले फाटो लिमिटेडलाई डिभिडेन्ड कति दिएछ? 1 मिलियनै दिएछ, 1 मिलियनै दियो अरे क्या। यसलाई 1 मिलियन दियो, अरूलाई एक्स मिलियन दियो होला पक्कै पनि। हामी मात्रै त सेयर होल्डर छैनौँ त्यसको, हामी त 100% सेयर होल्डर मात्रै मध्ये हाम्रो कति पर्सेन्ट मात्रै हो?
हाम्रो 30% मात्रै हाम्रो होल्डिङ छ भनेपछि 30% भनेको 1 मिलियन हो र 70% अरूलाई दियो होला। उसले चाहिँ हामीलाई 30% नै दिइरहेको छ क्या क्वेसनले नै, होइन? र हामी के एजम्सन गर्छौँ भन्दाखेरि यो 1 मिलियन चाहिँ हाम्रो पोस्ट एक्विजिसन, यो एसोसिएट 1 April 2019 पछि दियो होला भन्ने एजम्सन गर्छौँ क्या। अनि यहाँ भनेको पनि के छ? On 30 April September 2019 Fato Limited receive the dividend। 30 सेप्टेम्बरमा दिइरहेछ नि त डिभिडेन्ड। सो that हामी के अब एजम्सन गर्छौँ, डिभिडेन्ड दिँदाखेरि सबै डिभिडेन्डको पोर्सन चाहिँ 1 April 2019 पछि नै होला भन्ने कुरा एजम्सन गर्छौँ क्या। दिमाग धेरै लगाउँदैनौँ, सिधै त्यही के गर्छौँ, 1 मिलियन भनेको 30% हो यसमा, 70 100% होइन कि 30% भनेको 1 मिलियन हो, त्यही भएर एडजस्टमेन्ट गरिदिन्छ। बुझ्नुभयो? यो भयो। यो क्वेसन गर्न सक्नुहुन्छ अब तपाईँहरूले आफै? विवेकजी?
सकिन्छ सर, एकचोटि ट्राई गरौँ न।
हुन पनि इन्ट्री भएको इन्ट्री अनि रेक्टिफाइड इन्ट्री साइडमा लेखिदिनु न डिभिडेन्डको। यसमा सोलुसनमा लेखिदिएको छु ल मैले त्यसको। यहाँनिर हेर्नु त, मैले यसरी तपाईँलाई हाइलाइट गरिदिएको छु। एसओपिएलमा हुनु पर्थ्यो होइन, तर तपाईँको के भयो, ओसिआईमा ओसीमा गएको थियो। सो that उसले एडजस्टमेन्ट सेपरेट फाइनेन्सियल स्टेटमेन्टमा इन्भेस्टमेन्ट इन्कम रिटेन अर्निङमा गएको छैन, जानुपर्ने रिटेन इन्भेस्टमेन्ट इन्कममा थियो, ओसिईमा गएको छ। सो रिटेन अर्निङमा एडजस्ट नगरेको हो भनेर लेख्नु पर्यो। हो, कम्प्राइज भनेको छ नि त, टोटल इन्भेस्टमेन्ट मध्ये क्यास चाहिँ हाम्रो 360 भनेको छ, अनि त्योभन्दा बाहेक पाँच जुन देखिरहेछ त्यो चाहिँ हाम्रो कन्टिन्जेन्ट होला, डेफर्ड होला, केही न केही होला जुन एडजस्ट भइसकेको छ। अब क्वेसनले भनेको छैन, तर कम्प्राइज नभनेर पर्चेस कन्सिडरेसन भने भए चाहिँ फेरि त्यो 5 मिलियन जुन छ त्यो अरू हुन्थ्यो। अथवा यसले के भनेको छ क्वेसनले नै, तपाईँको इन्भेस्टमेन्ट इन साकारा भनेको छ नि त, अरू त भन्नै मिलेन, साकारामै इन्भेस्टमेन्ट भइरहेछ। इन्भेस्टमेन्ट मात्रै इन सब्सिडरिज भनेर यो साकारा नदिएको भए चाहिँ 360 पर्चेस कन्सिडरेसन तल दिएको भए चाहिँ के हुन्थ्यो? यो आइसक्यो इक्जाम पास क्वेसनमा। ए। ल, त्यही पनि प्र्याक्टिस त गर्नु पऱ्यो, कन्सेप्ट त छ नि त यसमा होइन, रिपिट पनि हुनसक्छ नि त, एकचोटि रिपिट पनि भएको छ। ठिक छ, यो चाहिँ मैले पास क्वेसनमा आएको छैन कि जस्तो लागिरहेको थियो, आइसकेको रहेछ है। जुन 2023मा आएको रहेछ अरे भनेपछि। प्रिटेस्टको क्वेसन नै गर्छौँ। ल, अब हामी जाउँ हिजोको टु एको क्वेसनमा। हिजोको टु एको क्वेसन गर्नुभयो सबैजनाले? विवेक सरले गर्नुभयो? अनिस सरले, एन्जिला म्यामले गर्नुभयो? चन्द्रमा म्याम?
20वटै प्रिटेस्ट चाहिँ बरु लास्ट दिन 20वटै, 20वटा छ र प्रिटेस्ट तिनवटा जति छ होइन? लेटेस्टवाला 20वटै क्वेसन भन्नुभयो हो आरटिबीको? हुन्छ, म त्यसमा नि वर्कआउट गरेर लास्टमा हामी त्यसलाई कभर गर्छौँ नि त सबै क्वेसनहरू, लेटेस्ट आरटिबी अनि त्यसपछि लेटेस्ट आरटिबी अनि त्यसपछि प्रिटेस्टवाला लास्टमा हामी कभर गरौँ नि त होइन, एक दिन क्लास छुट्याएर। रेणुका म्याम। तर सर कन्सल्टेन्टमा चाहिँ कन्फिडेन्स आयो यो क्लास नलिएको भए। इन्सुरेन्सको चाहिँ आफै तपाईँहरूको पार्टमा पनि छोडिदिनु पऱ्यो नि त होइन, सबै मैले मात्रै गराए त हुँदैन। तर हामी आरटिपी र प्रिटेस्टको क्वेसन चाहिँ गर्छौँ। इन्सुरेन्सको क्वेसन चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि सजेस्टेडको जो ए सरी नयाँ बुक, पुरानो कोर्सको नयाँ बुकको जुन छ चारवटा जति क्वेसन छ अरे, त्यो क्वेसन चाहिँ तपाईँहरूले हेर्नु होला होइन। त्यसको अब त्यो इन्सुरेन्सको क्वेसन बनाउँदाखेरि सबै कन्सेप्ट पनि तान्नु पऱ्यो फेरि होइन, त्यही भएर टाइम यति दिन अलि नभ्याएर हामीसँग क्वेसन्स नै छैन सर। उसमा नयाँ बुक आइक्यानको पुरानो कोर्सको नयाँ बुकमा चारवटा त्यो फोटो पठाइदिनु होला कोहीसँग नयाँ बुकको, ओल्ड कोर्सको नयाँ बुक जुन छ त्यो कसैसँग छ भने इन्सुरेन्सको चाहिँ पठाइदिनु। अनि सेयर बेस्ड पेमेन्टहरूको पनि त्यहाँनिर चाहिँ डेफर्ड ट्याक्ससँग लिङ्क भएको क्वेसनहरू छ जुन इक्जाममा आएको छैन, आइक्यानको बुकमा छ, सो that आउन सक्ने चान्सेस छ, त्यो पनि हेर्नु होला है। नयाँ बुकमा छ है त्यो क्वेसनहरू चाहिँ।
त्यो एकजनाले पठाइदिँदा भयो नि ग्रुपमा।
अँ, एकजनाले त्यो ग्रुपमा चाहिँ पठाइदिनु ल, त्यो डेफर ट्याक्स पनि पठाइदिनु होला। अनि नयाँ नयाँ क्वेसनहरू जो जोसँग छ। ल हामी जाउँ है त क्वेसन नम्बर थ्रीमा सर र म डिस्कस गर्छु। सर इसिएलको क्वेसन हामी हेर्छौँ होला नि? नै सर, इसिएलको हामीले एनएफआरएस 9मा गरिसकेका छौँ नि। हुन त तपाईँहरू नयाँ होला होइन, हामीले मैले युट्युबमा पनि हालिदिएको छु एनएफआरएस 9को part one, part two, part three भनेर। इसिएलको चाहिँ क्वेसन चाहिँ हामीले डिस्कस गरेको छौँ त्यसमा, त्यो भिडियोमा पनि छ, पार्ट थ्रीमा छ जस्तो लाग्छ मलाई। ल question number 3, Ghana test paper, 10 मार्क्सको क्वेसन होइन। Badu Trading Limited has prepared the following draft financial statement for the year for your review. Babu Trading Limited statement of profit and loss for the year ended 31st August 2023 भनेर भन्यो होइन। त्यसपछि हामीलाई के दिएको छ? रेभेन्यू सेभेन्यू अनि त्यसपछि प्रफिटहरू सबै निकालेर दिएको छ। 31st August 2023कै दियो। अब हामीलाई क्वेसनले के सोधेको छ हेरौँ पहिला सुरु। Prepare the following information in the form suitable for publication for Badu Trading Limited financial statement for the year ended 31st August 2023। 31st August 2023कै सोधिरहेछ। माथि दिएको छ हेर्नु त, ट्रायल के अरे SOPL 31st August 2023 भनेर दिएको छ। भनेपछि यो यसमा केही न केही गडबड भएरै हामीलाई फेरि फ्रेम गर भने होला नि त होइन। अनि एसओपिएफपी पनि दिएको छ 31st अगस्तकै फेरि। अनि यहाँनिर हेर्नु त, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि सोधेको छ, statement of change in equity पनि सोधेको छ। हामीलाई माथि क्वेसनले नै दिएको कुरा तल एन्सरले सोधिरहेछ, एन्सर के अरे क्वेसनले सोधिरहेछ भनेपछि केही न केही एडजस्टमेन्ट तलमाथि गर्नुपर्ने कुराहरू हुनसक्छ होइन। अब यहाँनिर हेर्नुहुन्छ भने क्वेसनमा के छ? Raw material, manufacturing, staff cost, distribution cost, depreciation एकै ठाउँमा दिएको छ। भनेपछि क्वेसनले तपाईँलाई के फ्रेम गर भनेको होला भने प्रेजेन्टेसन फ्रेम गर भनेको होला पक्कै पनि। र यसमा हामीले कस्ट अफ रेभेन्यू अनि कस्ट अफ सेल्स अथवा एडमिन अनि त्यसपछि फाइनेन्स कस्ट अनि डिस्ट्रिब्युसन कस्ट त्यो चाहिँ छुट्टा छुट्टै गरिदिनु पर्ने हुनसक्छ, अपरेसन कस्ट होइन, त्यो हामीले निकालेर यसमा दिनुपर्ने हुनसक्छ। क्वेसनले त्यही अनुसार तल सोधेको होला। यस्तै यस्तै खालको क्वेसन चाहिँ तपाईँको पहिला इक्जाममा आइसकेको पनि छ होइन। अनि त्यसपछि हामीलाई के दिएको छ? एडिसनल इन्फर्मेसन दिएको छ। एडिसनल इन्फर्मेसनमा हेर्नुहुन्छ भने income tax of Ghana currency 2.1 million has yet to be provided for on profit for the current year। भनेपछि एट टु बी प्रोभाइडेड भनेको के हो भनेको हामीले इन्कम Tax expense account debit to के गर्नु पऱ्यो? प्रोभिजन गरिदिनु पऱ्यो। 2.1 million, 2.1 मिलियनले गरिदिनु पऱ्यो। And unpaid under provision for the previous year liability of Ghana currency 4 lakh has been identified on 5th September 2023 and has not been reflected in draft account भनेपछि यो जुन सेकेन्ड पार्टमा दिएको छ, यो के होला भन्नु त? यो भनेको तपाईँले पहिला गर्नुपर्ने कुरा गर्नु भएको थिएन भनेपछि यो भनेको प्रायर पिरियड इरर भएन र? होइन, प्रायर पिरियड इरर हो, तर क्वेसनको सोल्युसनमा रङ छ। क्वेसनको सोल्युसनमा करेन्ट इयरमा एडजस्ट गरिदिएको छ, यो जुन हो रङ हो। हामीले अनि चेन्ज इन इक्विटी जुन दिएको छ तल, यसमा चाहिँ हामीले एडजस्ट गर्नु पर्थ्यो प्रायर पिरियड एडजस्टमेन्ट भनेर यहाँनिर इम्प्याक्ट गर्नु पर्थ्यो, तर त्यसले गरेन। भनेपछि यो जुन छ, यो चाहिँ हाम्रो कहाँ जाने हो? रिटेन अर्निङमा जानु पऱ्यो। रिटेन अर्निङमा चाहिँ retained earning debit to provision भनेर एडिसनल प्रोभिजन गरिदिनु पऱ्यो, 0.4 million, 0.4 मिलियनले। यो चाहिँ एउटा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा यो भयो, होइन? यो एसओपिएलमा होइन कि रिटेन अर्निङमा जाने हो, अनि प्रोभिजन एडिसनल बुक गरिदिनु पऱ्यो। बुझ्नुभयो? एउटा तपाईँले सोल्युसनमा कन्फ्युज हुने पोइन्ट भनेको यो एउटा। पोइन्ट नम्बर टूमा जाँदा हुन्छ, होइन? ल, अब पोइन्ट नम्बर टूमा हेर्नुहुन्छ भने there have been no additions to or disposal of non current asset in the year, but asset under construction at the start of the year were completed in the year at an additional cost of 50 lakh 50,000 भनेर भनेको छ, होइन? अनि this led to plant and machinery रे। भनेपछि तपाईँको एसेट अन्डर कन्स्ट्रक्सन यहाँ जति पनि देखिरहेछ, होइन, यो there have been no additional to or addition पनि भएको छैन। यसमा के भयो भन्दाखेरि जुन यो प्रिभियस इयरको एडजस्टमेन्ट दिएको छ under provision of liability, tax liability, त्यो चाहिँ उसले के गरेको छ? रिटेन अर्निङमा नहालेर एसओपिएलमै हालिदिएको छ। यो जुन रङ हो, रिटेन अर्निङमा हाल्नु पऱ्यो, होइन? किन भन्दाखेरि यो भनेको prior period, PRI, prior period adjustment हो है। प्रायर पिरियड एडजस्टमेन्ट हो। So that prior period adjustment चाहिँ हाम्रो एसओपिएलमा जाने हो त, रिटेन अर्निङमा ओपनिङ रिस्टेट गरिदिनु पऱ्यो त्यसमा, होइन? सो that यो चाहिँ कहाँ जाने हो? रिटेन अर्निङमा फाल्नु पऱ्यो। जुन हाम्रो सोल्युसन कम्पाइलेसनको सोल्युसनमा एसओपिएलमा फालेको छ, त्यो चाहिँ रङ हो, होइन? सो that तपाईँले के गर्नु पऱ्यो? यसलाई चाहिँ रिटेन अर्निङमा फाल्नु पऱ्यो, अनि चेन्ज इन इक्विटीमा चाहिँ प्रायर पिरियड एडजस्टमेन्ट भनेर देखाउनु पऱ्यो। अनि there have been no addition or disposal of non current assets, addition पनि भएको छैन, डिस्पोजल पनि भएको छैन, but asset under construction at the start of the year were completed this year at the additional cost of 50,000 भनेपछि यो जाने कहाँ हो? प्लान्ट एन्ड मेसिनरीमा जाने हो, होइन? तर माथि जुन हामीलाई ब्यालेन्स सिट दिएको छ, त्यो हामीलाई करेन्ट पिरियडकै रिपोर्टिङ डेटको दिएको छ नि त। भनेपछि हामीलाई अब यहाँ के भनेको छ? The cost and accumulated depreciation of non current asset as at 1st September 2022 भनेको ओपनिङ डेटमा वेयर एज फलोज भनेर ल्यान्ड एन्ड बिल्डिङको कस्ट, सबै कस्ट दियो। यो भनेको हिस्टोरिकल कस्ट, अनि एकुमुलेटेड डेप्रिसिएसन दियो ओपनिङ पिरियडसम्मको लागि। ओपनिङ पिरियडसम्मको लागि भनेपछि क्यारिङ एमाउन्ट आउँछ, डब्लुडिबी आउँछ हाम्रो ओपनिङ डेटको। अनि त्यही अनुसार हामीले डेप्रिसिएसन क्यालकुलेट गर्नुपर्छ। अनि जति डेप्रिसिएसन क्यालकुलेट भएको छ, त्यसलाई घटाएर यहाँ माथि देखिएको होला अथवा देखेको छैन भने गर्नुपर्ने होला, होइन? त्यो हेर्छौँ फर्दर हामी। अनि there was a revaluation of land and building during the year, creating the revaluation surplus of 5 million रे। भनेपछि ल्यान्ड एन्ड बिल्डिङ जुन छ, ल्यान्ड एन्ड बिल्डिङमा चाहिँ तपाईँको के भयो भन्दाखेरि रिभ्यालुएसन भयो अरे। अनि भनेपछि कति देखिरहेको छ? 5 मिलियन भने अब यो बुक्समा इन्ट्री भएको छ कि छैन भनेर कसरी थाहा हुन्छ? यो भनेको के हुन्छ? Land and building account debit to revaluation reserve हुन्छ 5 मिलियन, 5 मिलियन हो कि होइन? अब रिभ्यालुएसन रिजर्भ माथि कति देखिरहेको छ त? 5 मिलियन भनेपछि यो इन्ट्री भइसकेको रहेछ भन्ने बुझ्यो हो यहाँसम्म। अनि the effect on depreciation has been to increase the building charge by 3 lakh. Babu Trading Limited adopts a policy of transferring the revaluation surplus included in equity to retained earning as it is released भनेपछि के हो यो भनेको मतलब के हो भन्नु त? जति पनि यो 3 लाख छ नि, यो 3 लाख भनेको चाहिँ पहिलाको क्यारिङ एमाउन्टमा आउने डेप्रिसिएसन र अहिले रिभ्याल्युड एमाउन्टमा आउने डेप्रिसिएसनको डिफ्रेन्स जुन छ, त्यो 3 लाख छ अरे। र उसले चाहिँ यो 3 लाखलाई कसरी एडजस्ट गर्छ भन्नु त विवेक सर? कसरी गर्छ भन्नु त? जुन यो 3 लाख छ, यसलाई रिभ्यालुएसन रिजर्भबाट त्यही बराबर रे रिभ्यालुएसन रिटेन अर्निङमा पठाउँछ। रिभ्यालुएसन हो, रिलिज भनेको छ। डिस्पोज यहाँनिर सपोज यो रिलिज नभनेर डिस्पोज भनेको भए 3 लाखलाई हामी पठाउँदैन थियौँ, डिस्पोज भएपछि मात्रै पठाउँछौँ। तर रिलिज भनेको के हो भन्दाखेरि हरेक वर्ष चाहिँ डेप्रिसिएसनमा जति पनि चेन्ज आउँछ, त्यो चाहिँ रिटेन अर्निङमा लगेर फाल्छ ओसी रिभ्यालुएसन रिजर्भबाट भन्न खोजेको हो। तर डिस्पोज भनेको कुरा फरक हुन्थ्यो फेरि, होइन? त्यो चाहिँ ध्यान दिनुपर्छ। सो that अब हाम्रो यो जुन 5,000 देखिरहेको छ यसमा थाउजन्डको टर्ममा, यसमा त माइनस माइनस 300 गर्नु पऱ्यो, अनि रिटेन अर्निङमा प्लस गरिदिनु पऱ्यो 300, हो कि होइन? हो कि होइन भन्नु त? एउटा एडजस्टमेन्ट यो गरिदिनु पऱ्यो यो पोइन्टबाट हो। अनि त्यसपछि staff cost comprise 70% factory स्टाफले भनेको कस्ट अफ सेल्स, अनि जेनरल अफिस स्टाफ भनेको एडमिन, अनि गुड्स डेलिभरी स्टाफ, अनि 10% गुड्स डेलिभरी भनेको डिस्ट्रिब्युसन। यो तिनवटा कस्टमा हामीले हरेक माथि जुन एसओपिएल देखिया छ, यो तिनवटा कस्टमा अनि फाइनेन्स कस्टमा चाहिँ हामीले के गरिदिनुपर्छ? प्रेजेन्टेसन गर्नुपर्छ यो क्वेसनमा। यो भन्नको मतलब यसले गर्दाखेरि भनेपछि स्टाफ कस्टलाई यो पोर्सनमा बाँडिदिनु पऱ्यो, होइन? तिनवटा कस्ट अफ सेल्स, एडमिन र डिस्ट्रिब्युसन कस्टमा। अनि an analysis of depreciation charge shows the following रे। अब यो भनेको करेन्ट इयरको डेप्रिसिएसन पनि हामीलाई क्यालकुलेट गरेर दियो। क्यालकुलेटेड डेप्रिसिएसन दियो करेन्ट इयरको भनेपछि हाम्रो यो कस्ट माइनस यो माइनस यो गरिसकेपछि क्यारिङ एमाउन्ट देखिनु पर्छ कि पर्दैन भन्नु त बुक्समा? फाइनेन्स कस्ट यता होला नि त, पक्कै पनि इन्ट्रेस्ट पेएबल भनेर छ नि त, होइन? त्यो भनेर भन्न खोजेँ क्या। अब यहाँनिर डेप्रिसिएसन पनि बिल्डिङको जुन छ, त्यसलाई चाहिँ प्रोडक्सन भनेको कस्ट अफ सेल्समा 50% बाँडिदिने रे, अनि एडमिनमा चाहिँ 50% बाँडिदिने रे, होइन? अनि प्लान्ट एन्ड मेसिनेरीको चाहिँ तपाईँको कहाँ जान्छ भन्नु त? प्लान्ट एन्ड मेसिनेरीको सबै कस्ट अफ सेल्समै बाँडिदिनु पऱ्यो, किनकि केही पनि भनेको छैन। अनि फर्निचर एन्ड फिक्चर्समा 30% प्रोडक्सन भनेको कस्ट अफ सेल्समा बाँडिदिने, 70% भनेको एडमिनमा बाँडिदिने भनेर भन्यो। भनेपछि प्रेजेन्टेसनको मात्रै खेल छ यसमा। अब यहाँनिर हेर्नुहुन्छ भने तपाईँको 19,000, अब बुक्समा डेप्रिसिएसनको एडजस्टमेन्ट कसरी भयो, भएको छ कि छैन भनेर कसरी थाहा हुने? 19,000 हाम्रो कस्ट छ फ्री होल्ड ल्यान्ड एन्ड बिल्डिङको हो। माइनस 3,000 गर्नुभयो भने हाम्रो क्यारिङ एमाउन्ट ओपनिङमा आउँछ। Carrying amount at opening date कति छ? 16,000 हो। 16,000मा माइनस 1,000 गर्नुभयो भने, माइनस 1,000 गर्नुभयो भने 15,000 आउँछ। तर ल्यान्ड एन्ड बिल्डिङलाई त रिभ्यालुएसन पनि भएको छ, प्लस 5,000 गर्नुभयो भने 20,000 आउँछ। बुझ्नुभयो कि भएन? सपोज ओपनिङ डेटमा 19,000 कस्ट थियो, माइनस 3,000 एकुमुलेटेड डेप्रिसिएसन गरेर कति आउँछ? 16,000 ओपनिङ डेटको carrying amount, plus revaluation 5,000, minus depreciation for current period 1,000 भनेपछि कति आउँछ? 16,000 प्लस 5,000 माइनस 1,000 भनेपछि 20,000 हाम्रो यदि ब्यालेन्स सिटमा देखिरहेछ भने यो एडजस्टमेन्ट डेप्रिसिएसनको भइसक्यो भन्ने मान्नु पऱ्यो। भनेपछि भइसकेको रहेछ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? भनेपछि डेप्रिसिएसनको कुरा केही केही गर्नु पर्ने, जस्ट प्रेजेन्टेसनको कुरा हो। भनेपछि यति गरिसकेपछि हामीले स्टेटमेन्ट अफ एसओपिएलमा हेर्नुहुन्छ भने यो अनुसार सबै तिनवटा पोर्सनमा अनि फाइनेन्स कस्ट चारवटा देखाइदिनु पऱ्यो। यहाँ हेर्नुहुन्छ भने एडमिन, अनि त्यसपछि cost of sales, distribution cost, अनि फाइनेन्स कस्ट, ट्याक्स त तपाईँको यसरी आउने भयो। यसमा मिस्टेक भनेको यो एउटा, होइन? यतिमा चाहिँ एडजस्टमेन्ट हो, प्रेजेन्टेसन देखाइदिनु पऱ्यो। अनि रिभ्यालुएसन रिजर्भ यो आइहाल्यो। अनि रिभ्यालुएसन रिजर्भमा हेर्नु
डिप्रिसिएसनको एकचोटि किन इम्प्याक्ट आएन, एकचोटि भनिदिनु छोटो।
डेप्रिसिएसन किन आएन भन्दाखेरि 19,000 माइनस 3,000 भनेको हाम्रो ओपनिङको हो कि होइन भन्नु त? ओपनिङको क्यारिङ एमाउन्ट हो कि होइन? ओपनिङ डेटको हो क्यारिङ एमाउन्ट भनेको 19,000 माइनस 3,000 हो, हो नि है?
हो सर, हो।
अनि रिभ्यालुएसन पनि भएको छ, होइन त? 5,000ले, हो कि होइन? रिभ्यालुएसन 5,000ले भएको छ, जोडिन्छ 5,000 एसेटमा। अनि करेन्ट इयरको डेप्रिसिएसन बिल्डिङमा भनेर 1,000 दिएको छ। 1,000 घटाएपछि जति पनि डिफ्रेन्स आउँछ, यो भनेको रिपोर्टिङ पिरियडको एन्डको क्यारिङ एमाउन्ट हो कि होइन? अनि यही एमाउन्ट यहाँ माथि देखिरहेछ, free hold land and building भनेर 20,000। तल निकाल्दाखेरि पनि 20,000 आएछ, माथि पनि 20,000 आएछ भनेपछि यो के हो? एडजस्टमेन्ट भइसकेको छ। अब फेरि तपाईँको प्लान्ट एन्ड मेसिनरीको हेर्नुहुन्छ भने 10, 20, 20,100 माइनस 4,000, होइन, माइनस 2550 गर्नुभयो भनेपछि 13,550 आउँछ। यति गरिसकेपछि हेर्नु त, यसमा पनि हेर्नुहुन्छ भने क्यारिङ एमाउन्ट कहाँनिर देखाइदिन्छु भन्दाखेरि क्यारिङ एमाउन्ट भनेको टोटल हिस्टोरिकल कस्ट भनेको कति दिएको छ? 20,100 हो। 20,100 माइनस एकुमुलेटेड डेप्रिसिएसन गऱ्यो भने ओपनिङ डेटको आउँछ 4,000 हो। 4,000 माइनस 4,000। तर यहाँ क्वेसनले माथि फेरि के भनेको छ हेर्नु त, तपाईँको यो जुन प्लान्ट एन्ड मेसिनरीभित्र जुन वर्क इन प्रोग्रेस थियो त्यो चाहिँ हाम्रो एसेटमा कन्भर्ट प्लान्ट एन्ड मेसिनरी भइसकेको छ 50,000ले भनेको थियो। भनेपछि यसलाई पनि जोडिदिनु पऱ्यो, प्लस 50ले जोडिदिनु पऱ्यो। अनि माइनस करेन्ट इयरको डेप्रिसिएसन यहाँ तल दिएको छ 2550, माइनस 2550 भनेपछि 20,100 माइनस 4,000 प्लस 50 माइनस 2550 गर्दाखेरि कति आउँछ? कति आउँछ भन्नु त? 13,600। माथि यो 13,600 देखियो भने सबै डेप्रिसिएसनको एडजस्टमेन्ट, यसको एडजस्टमेन्ट, यसको एडजस्टमेन्ट सबै गयो भन्ने बुझिन्छ कि बुझिँदैन? 13,000 कसरी आयो? 20,100 माइनस 4,000 होइन, 16,100, त्यसपछि minus plant and machine minus 2550 plus 50, plus 50 plus 400 assets under construction, यो पनि जोडिदिनु पऱ्यो, एसेट्स अन्डर कन्स्ट्रक्सन प्लस 400, किनकि यो पनि plant and equipment, plant and मेसिनेरीकै हो नि त। अन्डर कन्स्ट्रक्सनवाला 400 जोडेर 14,000 आयो। यो बुक्समा यही देखिरहेछ, बुझ्नुभयो? अनि अर्को फर्निचर एन्ड फिक्सर्सको हेर्नु छ भने 10,000 माइनस 3,700 माइनस 700 गर्नुभयो भने 5,600 देखिन्छ, यही एमाउन्ट देखिरहेछ। बुझ्नुभयो भएन? एडजस्टमेन्ट सबै भइसक्यो भन्ने यसरी थाहा भयो।
बुझ्यो सर, भयो।
हो, अब हामीले गर्ने बाँकी काम भनेको जस्ट प्रेजेन्टेसन निकालेर प्रेजेन्टेसन गर्ने मात्रै काम भयो। भनेपछि देख्दा ठुलो क्वेसन छ होइन, तर क्वेसन पढिसकेपछि रिक्वायरमेन्ट चाहिँ सानो छ। अब यो चाहिँ तपाईँको 20 मार्क्सको क्वेसन हो खासमा, तर हाम्रो लेभल अनुसार यो चाहिँ कस्तो हो, सजिलो छ, देख्दा मात्रै लेन्दी देखिन्छ, ठुलो देखिन्छ, त्यही भएर छोडेर आउँछौँ। अनि यस्तो सजिलो क्वेसन छोडेर आइसकेपछि 10 मार्क्स चेट हुन्छ। ल यो भयो होइन। अब हाम्रो आज पिएफएमको राखेको छैन क्वेसन, थ्योरी छ अब बाँकी, थ्योरीलाई
यसको सोल्युसन हालिदिनु ल, त्यो चेन्ज इन इक्विटीको पनि सर त्यहाँ हेर्नु ल।
ए हस्, यसको हिजो मैले सोल्युसन हालिदिएछु ल, अघिको क्वेसनको चाहिँ हिजोको डे 15कोमा हेर्नु ल, डे 15कोमा हालिदिएको छु। अब यसमा थ्योरीहरू छ होइन, थ्योरीहरूमा यो थ्योरीहरू पनि गो थ्रु गर्नु होला। अब ग्रिन वासिङ भनेको के हो भनेर भनेको छ। ग्रिन वासिङ भनेको misleading communication or false claim about the company's environment practice or sustainability performance भनेर छ, done to create a positive public image and attract eco conscious investors or consumers भनेर भन्यो होइन। हामीले फल्स इन्फर्मेसन क्रिएट गरेर अरूलाई तान्छौँ भने चाहिँ हामीले के गर्नु, सेम एन्सर कपी गर्दा त our answer might be wrong होइन र। नोट लेखिदिनु पऱ्यो। अब कपी पेस्टै हान्छ होइन, सिधै तपाईँको कपी पेस्टै हान्दाखेरि त्यही एन्सर आउँछ अनि मार्क्स चाहिँ काटिने चान्सेस हुन्छ। त्यो अनुसार तपाईँले तल देखिने गरी त्यो मार्क्स काट्नुभन्दा अगाडि उसले चाहिँ त्यो नोट देख्यो भने नकाट्न सक्छ। अब उसले चाहिँ रङ एन्सर क्यालकुलेट गरेर रङ कपी गर्यो भनेर अब हामीले रङ एन्सर लेखिदिन थाल्यौँ भने त अब हेर, यो चाहिँ अब फ्याक्ट हो, अब हाम्रो मात्र प्रब्लम होइन कि यो इन्डियामा पनि त्यस्तै हुन्छ होइन, कतिपयको एन्सर रङ हुन्छ, त्यही कपी हाने हुन्छ सजेस्टेडमा, अनि त्यही अनुसार मार्क्स आउँछ होइन। अनि यो कुरा चाहिँ मैले पनि के फिल गरेको भन्दाखेरि सपोज मैले कहिलेकाहीँ कपी चेक गरिराख्दाखेरि के हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यो हामीलाई आउँदा आउँदै पनि हामी के गर्छौँ, सोलुसन हेरेर टिक लगाएको लगाइरहेको हुन्छौँ क्या। भनेपछि इक्जाम आइक्यानको इक्जाम चेक, इक्जामको पेपर चेक गर्नेहरूले पनि त्यस्तै गर्ला पक्कै पनि होइन। मैले अहिले तपाईँहरूको कपी चेक गर्दाखेरि सोलुसन हेरेर कहिलेकाहीँ अब त्यो नआउने त होइन, तर हामीले के गर्छौँ त्यही सोलुसन हेरेर चेक गर्दाखेरि त्यही सोलुसनमा जे एन्सर छ त्यही अनुसार चेक गर्दो रहेछौँ क्या। भनेपछि आइक्यानमा पनि त्यस्तै हुनसक्छ। सो चाहिँ त्यो हिसाबले चाहिँ तपाईँहरूले तर फेरि हामीले चेक गर्दै जाँदाखेरि त्यहाँ तल नोट देख्यो भने चाहिँ मार्क्स काट्न डर लाग्छ क्या। भनेपछि तपाईँले नोट लेखिदिनु भयो भने त उसलाई पनि त मार्क्स काट्न डर लाग्ला नि त होइन। त्यो अनुसार सोचेर अब मिलाएर गर्नु पऱ्यो। ल यो थ्योरीहरू पनि तपाईँहरूले कभर गर्नु होला है त सबै। अनि त्यसपछि अब भोलि चाहिँ अब तपाईँको पर्सि स्याटरडे भयो होइन, भोलि फ्राइडे, स्याटरडे तपाईँको 100 मार्क्सको इक्जाम हुन्छ। भोलि हामी के गर्छौँ भन्दाखेरि म तपाईँलाई प्लान चाहिँ दिन्छु, तर भोलि हामी क्लास गर्दैनौँ। एउटा त भोलि बुद्ध जयन्ती, अर्को भनेको लेबर डे। लेबर डेमा किन धेरै मेहनत गर्नु, होइन? तर तपाईँहरू त स्टुडेन्ट हो, लेबर होइन। सो that तपाईँहरूलाई प्लान चाहिँ दिन्छु मैले। प्लान चाहिँ तपाईँहरूलाई हामीले डिस्कस गरिसकेकै क्वेसन जस्तै अर्को एउटा जुन इक्जाममा आउन सक्ने क्वेसनहरू हुन्छ, त्यो क्वेसन दिन्छौँ, प्लान चाहिँ दिन्छौँ। अनि भोलि चाहिँ तपाईँहरूले पर्सिको इक्जामको लागि, अब 100 मार्क्सको इक्जाम छ, त्यो 100 मार्क्सको इक्जामको लागि प्रिपेरेसन गर्नु होला। अनि प्लान अनुसार बेलुका चाहिँ टाइम दिनु होला, होइन? अनि सन्डे हामी के गर्छौँ? क्यास फ्लोको क्वेसन गर्छौँ। अनि अरू दुईवटा क्यास फ्लोको क्वेसन गरिसकेपछि अरू जुन हाम्रो टेस्ट पेपर अनि त्यसपछि आरटिपीहरूमा भएको क्वेसनहरू फोकस गरेर, अनि पाकिस्तानको दुईवटा क्वेसनको सोल्युसन म तपाईँहरूलाई दिन्छु। एउटा फरेन सब्सिडरीवाला छ, त्यसको सोल्युसन दिन्छु। कन्सेप्ट त हामीले पढिसकेको छ। अनि त्यसपछि अर्को एउटा क्वेसन छ लेटेस्टवाला, त्यसको पनि सोल्युसन म प्रोभाइड गरिदिन्छु। अनि त्यसपछि हरेक दिन हामी के गर्छौँ, तपाईँहरूको पार्टबाट प्लान चाहिँ दिन्छौँ। अनि त्यो अनुसार आफ्नो हिसाबले बेलुका 7 बजेदेखि इक्जाम हुन्छ, होइन? भोलि क्लास चाहिँ हुँदैन, तर प्लान चाहिँ तपाईँहरूलाई प्रोभाइड गरिन्छ। त्यो प्लान चाहिँ फलो गर्नु होला। अनि भोलि चाहिँ प्रिपेरेसन पर्सिको लागि, अब 100 मार्क्सको हो, होइन? अनि तपाईँहरूले माइन्ड मेकअप कसरी गर्नु पर्यो भन्दाखेरि, हाम्रो यो इक्जामको कन्सेप्ट किन हो भन्दाखेरि, तपाईँहरूले चाहिँ सपोज प्रिपेरेसन त अलरेडी भइसकेको छ नि त, तर इक्जामको डेटमा 40वटा स्ट्यान्डर्ड हुन्छ, 40वटा मध्ये चाहिँ 20वटा मात्रै पढेर भ्याउनु होला, होइन? 30वटा पढेर भ्याउनु होला। तर तपाईँले यो इक्जामबाट चाहिँ के कन्फिडेन्स बुस्टअप गर्नु पऱ्यो भन्दाखेरि, त्यो इक्जाममा, इक्जाम भनेको आइक्यानको जुन बोर्ड इक्जाम छ, त्यो इक्जाममा चाहिँ हामीले सपोज त्यो इक्जामको बेलामा 4-5 दिन कति प्रिपेरेसन गर्नुहुन्छ, जुन हामीले क्वेसन प्र्याक्टिस गर्न सकेनौँ, त्यो गर्न नभ्याएको क्वेसन पनि हामीले छोडेर आउनु भएन, गर्न सक्छौँ, किनकि हाम्रो प्रिपेरेसन पुगेको छ, जस्ट त्यो दिन पो रिभाइज नभएको त भन्ने हिसाबको मेन्टालिटी हुनु पऱ्यो। अनि त्यो इक्जाममा प्रायोरिटी चाहिँ सेट गर्नु पऱ्यो इक्जामको दिन टाइममा, होइन? यो क्वेसन गर्छु सुरुमा, त्यो क्वेसन गर्छु सुरुमा भनेर। अनि त्यसपछि अनि जुन जुन क्वेसनमा कन्फिडेन्स होइन, त्यसपछि लास्ट लास्टमा गर्दै जाने। अनि सुरुको क्वेसन चाहिँ जुन पर्फेक्ट बवालवाला आउँछ नि, आफूलाई कन्फिडेन्स हुन्छ नि, त्यो क्वेसनहरू गर्ने। किन भन्दाखेरि त्यसले इम्प्याक्ट गर्छ, कपी चेक गर्ने मान्छेको दिमागमा इम्प्याक्ट गर्छ। किन भन्दाखेरि सपोज तपाईँले सुरुमादेखि नै राम्रो गर्दै जानु भएको छ भने मार्क्स पनि सुरु सुरुमा राम्रो आउँदै जान्छ। अनि पछिको जुन एन्सरहरू, जुन कन्फिडेन्स लोवाला क्वेसनहरू हुन्छ, त्यो क्वेसनमा पनि उसले चाहिँ होइन, अब यो मार्क्स काट्न चाहिँ हुँदैन भन्ने एउटा जुन उसको चेक गर्नेको मनमा पनि डर हुन्छ क्या। सो that उसले मार्क्स नकाट्न सक्ने चान्सेस हुन्छ, मार्क्स बढी आउन सक्ने चान्सेस हुन्छ। सो त्यसरी चाहिँ फ्रेम गर्नु होला आफ्नो प्रिपेरेसनलाई, इक्जामको टाइमको 3 घन्टाको टाइमलाई चाहिँ, है त। ल, आजलाई यति नै गऱ्यौँ हामीले।